सम्पूर्णमा नमस्कार।
तयार गरिँदै गरेको यो पाइप छुट्याउने ठाउँमा छौँ।
मैले आज तपाईँलाई यहाँनिर जुन आज कोकाको आज पाइप पुर्ने क्रममा, आज कोकाको पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्ने क्रममा ठ्याक्कै म कुसुम डाँडामा आइपुगेको छु।
कोखा खानेपानी
र यो कुसुम डाँडामा चाहिँ आज म यहाँबाट तपाईँलाई फेरि अर्कै फरक किसिमका म भिडियोहरू तपाईँलाई देखाउनेछु। र यति बेला देख्न सक्नुहुन्छ, यो चाहिँ धरान 17मा बन्दै गरेको 1 लाख लिटरको रिजर्भ ट्याङ्कीमा लाने पाइप हो। यो चाहिँ यहाँ चाहिँ यो 4 इन्ची पाइपबाट त्यति यहाँ झारिन्छ, यो चाहिँ यहाँबाट शाखा छुट्याइन्छ। यो पानी कुनै टाढाबाट लिएको पानी होइन, यो पानी चाहिँ जसरी उहाँहरूले कोकाको पानी ल्याउनु भएको छ, अझ त्यही पानीकोबाट शाखा छुट्याएर यतिखेर चाहिँ यो पाइपबाट लगिन्छ। यसरी अन्डरग्राउन्ड भइरहेका छ, यहाँ जोड्नको लागि रेडी अवस्थामा छ। यहाँ मुनि मेसिन पनि छ, यो जोड्ने मेसिन हो। यहाँका काम गर्ने साथीहरूले स्टक गरेर राख्नु भएको छ। आज म तपाईँलाई देखाउनेछु यो पाइप कहाँसम्म गएको छ। आज यो पाइप हुँदै जाँदाखेरि म तपाईँलाई 17 नम्बरको 1 लाख लिटरको रिजर्भ ट्याङ्कीतिर म तपाईँहरूलाई पुर्याउनेछु। पानी परिरहेका छ, तर पनि म तपाईँहरूलाई देखाउने जमर्को गरिरहेको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यतिखेर चाहिँ पाइपलाई अन्डरग्राउन्ड गरेको बाटो यसरी म हिँडिरहेका छु। यहाँ चाहिँ यसरी अन्डरग्राउन्ड गर्ने मिल्ने ठाउँसम्म चाहिँ यतिखेर चाहिँ यहाँनिर यो पाइपलाई अन्डरग्राउन्ड गरेको छ। यहाँ सानो खल्चा छ, सो त्यही भएर चाहिँ यसलाई अन्डरग्राउन्ड मिलेको छैन, गर्न मिलेको छैन, यसलाई चाहिँ गरिएको छैन। सम्भवतः मलाई जहाँसम्म लाग्छ उहाँहरूले यो पाइपलाई पनि अन्डरग्राउन्ड गर्नुहुन्छ होला भन्ने मलाई जहाँसम्म लागेको छ। र यति मजाले उहाँहरूले अन्डरग्राउन्ड गर्नुभएको छ, यसलाई लाइनबद्ध तरिकाले मजाले पुरेर यसलाई चाहिँ अन्डरग्राउन्ड गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
माथिमा हाम्रो पर्स्यु भाइको ब्रिफिङको शैली हेर्दा पनि गजब लाग्छ, हेर्नुहोस् है ल के भन्दैछन् म तपाईँलाई सुनाउँछु। पर्स्यु
ल दर्शकवृन्द, यति बेला चाहिँ यहाँनिर यति मजाले उहाँहरूलाई यो पाइपलाई उहाँहरूले अन्डरग्राउन्ड गर्नुभएको छ। आज मैले भिडियोलाई पज नगरिकन म तपाईँहरूलाई अन्तिमसम्म पुगेर म तपाईँलाई देखाउनेछु। यो पाइप पुर्दै गर्दाखेरि एउटा बाटो पनि बनेको छ। यहाँ मैले दुईवटा कुरा, मैले यो पाइप लाँदै गर्दाखेरि दुईवटा कुराको मैले बेनिफिट देखेको छु। जुन बाटो एरिया पाइप लगिन्छ त्यही एरियामा फेरि अन्डरग्राउन्ड गरिन्छ। त्यो पाइपलाई अन्डरग्राउन्ड गरे पछाडि यहाँनिर बाटो बन्छ। अनि यहाँनिर मैले देखेअनुसार बुझेअनुसार पाइपको मुहान पहिलाउनको लागि पनि, पानीको पाइप पहिलाउनको लागि पनि खासै कठिनाइ भोग्नुपर्छ जस्तो मलाई लागेन, किनकि उहाँहरूले अलरेडी यो पाइपलाई बिछाउँदा अन्डरग्राउन्ड गर्दा उहाँहरूले बाटोलाई क्लिन गरिसक्नु भएको छ, सफा गरिसक्नु भएको छ। जसका निमित्त यो पाइपलाइनमा भोलिको दिनमा हिँड्नको लागि त्यसलाई बिग्रियो केही गर्नुपऱ्यो र रिपेयरिङ गर्नुपऱ्यो भने सो त्यसको लागि चाहिँ धेरै फाइदा हुनसक्छ, सजिलो पनि हुनसक्छ। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो पहराहरू छ, भिरहरू छ, तर हरियाली पनि छ, रमाइलो पनि छ। कतिजना यदि यो ट्याङ्कीको बाटो यस्तो जङ्गलमा उहाँहरू कतिजना आउनुभएको छैन भने उहाँहरूलाई डरमर्दो दृश्य पनि हुनसक्छ। जङ्गल निकै ठुलो भएको हुनाले। र मेरो अगाडि देखेर चाहिँ धरानका वरिष्ठ पत्रकार भैरव आङ्ला हुनुहुन्छ, भैरव आङ्ला दाजु, आदरणीय मेरो दाजु। एज अ मेरो पर्सनल भ्यूबाट उहाँलाई म गुरु भन्न रुचाउँछु, किनकि हामी स्टार्टिङ फेजमा कतिपय कुरालाई चाहिँ हामी नजानिएका कुराहरू हुनुहुन्छ र कतिपय कुराहरू चाहिँ हामीलाई केही गर्न अलिक गाह्रो हुन्छ। सो त्यो टाइममा हामीलाई इभन मलाई साथ सपोर्ट गर्नुहुने मेरो आदरणीय दाजु हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नेछु म तपाईँहरूलाई, म त्यो पनि कुरा देखाउनेछु।
मजाको मूल बाटो जस्तो अनुभूत भइरहेको छ।
ल यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो ठुलो बडे बडे रुखहरू छ है। यो चाहिँ आज यही रुखको माथिबाट अन्डरग्राउन्ड गरेर यो पाइपलाई चाहिँ तल पुर्याइन्छ।
अनि बरुभन्दा त्यो पात पसिनामा धरानको भित्तामा पछाडि जुत्ता लागेपछि
ल हामी यसरी हिँडिरहेका छौँ, बाटो हिलो छ, जुत्ताको अवस्था यस्तो छ, तर पनि हामी यो पाइपलाई
भन्दा यो चाहिँ पाइप अलिअलि भोलि जोखिम हुनसक्छ, यो काटेर
पछ्याइरहेका छौँ ताकि हामी यो पाइपलाई चाहिँ कसरी चाहिँ अन्डरग्राउन्ड गरेको छ, कस्तो कस्तो ठाउँबाट चाहिँ यो पाइपलाई लगिएछ भन्ने हिसाबले पनि हामी तपाईँहरूलाई यो पानीको मुहान, यो पानीको पाइप जहाँ बिछ्याइएका छन् त्यो पानीको पाइप लाइन यसरी हामी हिँडिरहेका छौँ।
ठुलै पाइप लगिएको रहेछ अहिले। हामी हेर्दैनौँ हामी, किनभने भर्खरै
ल देख्न सक्नुहुन्छ यहाँनिर प्रत्येक ठाउँमा जहाँ समथल भूभाग छ त्यहाँनिर उहाँहरूले यसरी गाडेर यो पाइपलाई अन्डरग्राउन्ड गर्नुभएको छ। एकदमै धेरै सेक्योर गर्नुभएका छन् उहाँहरूले, निकै मेहनत उहाँको देखिन्छ यो दृश्य हेर्दाखेरि।
भर्खर भित्र गरेको जस्तो अनुभूति कहाँ कहाँ गरी
कुनै कारणवश मैले तपाईँहरूलाई यो पाइपलाई अन्डरग्राउन्ड गर्दै गर्दा मैले देखाउन त सकिनँ,
तर हामीलाई यो पानी त खासै
तर पनि मैले अहिले अन्डरग्राउन्ड भइसके पछाडि यो बाटो हिँडेर, पाइप लाइन हिँडेर मैले तपाईँहरूलाई यतिखेर रिपोर्टिङ गरेर तपाईँहरूलाई यसको दृश्य र कस्तो ठाउँबाट लगेछ भन्ने विषयमा देखाउने जमर्को गरेँ।
घना जङ्गलमा स्पर्श गर्न बाँसमा जमेको ठुलो पानीको
देख्न सक्नुहुन्छ अहिले पानी पनि परिरहेका छन्, निकै ठुलो बर्सात छ।
सुनसान जङ्गल हेर्नु दर्शक महानुभाव, यस्तो डर लाग्छ। ओहो,
यो पानी परिरहेको बेलामा सुनसान छ, यो जङ्गल एकदमै ठुलो छ, घनाघोर जङ्गल छ। आज यो घनाघोर जङ्गलमा
वास्तवमै भन्नुपर्दा
एक्लै हिँड्न अलिकति गाह्रो र कठिनाइ पनि हुनसक्छ, अलिकति जोखिमपूर्ण पनि हुनसक्छ।
बलु भाइ
मैले तपाईँहरूलाई भिडियोमा पज नगरिकन मैले लैजाने जमर्को गरेँ। यसमा बलबहादुर कुलुङ राईको ठुलो हात छ। आज उहाँकै अगुवाईमा भनौँ, उहाँकै नेतृत्वमा भनौँ, यो सम्पूर्ण पाइपलाइनका कामहरू गरिएका छन्।
करार रक्सी कहिले आएन
यसरी ओछ्याइएका छन्, यहाँनिर यसलाई अन्डरग्राउन्ड गरिएका छन्।
गजब छ है। यस्तो हेर्दै हिँड्नुको मजा। तपाईँले कहाँबाट आज हेरिरहनु भएको छ हामीलाई? आफ्नो अमूल्य सुझाव प्रतिक्रिया पक्कै पनि उल्लेख गर्नुहोला। यो धरान १७ मा बन्दै गरेको खानेपानीको ट्याङ्कीको
ल दर्शक श्रोताहरू, अहिले हेर्दा हेर्दै निकै ठुलो पानी परिसकेको अवस्था छ। पानी परे सँगसँगै हामी पनि लगभग लगभग हामी मुहान होइन ट्याङ्कीको नजिकतिर हामी लगभग पुग्नै लागेको अवस्था छ। हामी यति बेला निकै तल झरिसकेका छौँ। ल यो जङ्गलमा पनि यसरी उहाँहरूले मजाले यसलाई अन्डरग्राउन्ड पाइपलाई गरिसक्नु भएका छन्। ल
एकदम प्याङ्गे हान्दै गरेको अवस्था छ।
ल यहाँनिर पनि
एउटा इन्सिडेन्ट भएको थियो, त्यो कुनै बेला सेयर गर्न मिल्ने खालको कुराहरू म सेयर गर्नेछु।
अलिकति स्वास्थ्यले पनि राम्रो साथ दिइरहेका छैनन्। अहिले एक्कासी कहिले कडा घाम र कहिले पानी पर्ने हुनाले अलिकति वेदरले साथ नदिएको अवस्था, त्यो सँगसँगै हेल्थमा थोरै उतार चढावहरू आएको छ। तर पनि म तपाईँहरूलाई सम्भवतः म देखाउने कोसिस गर्नेछु। बाटो हिलो पनि छ, अप्ठ्यारो पनि छ। अझै मैले सधैँ देखाउने गरेको छु तपाईँहरूलाई, त्यो ट्याङ्कीको बाटोमा यति हिलो छ है, ट्याङ्की पनि यति हिलो छ, त्यो अवस्थामा पनि हामीले तपाईँहरूलाई देखाउनेछौँ, देखाइरहेका छौँ। ल पुर्न मिल्ने ठाउँ जतिमा यतिखेर उहाँहरूले पुरिसक्नु भएका छन्। पानी परेर निकै भिजिसकिएको छ, फोनहरू ग्याजेटहरू सबै भिजिसकेको छ। तर पनि पानीमा पनि म तपाईँहरूलाई देखाउने जमर्को गरेँ, कोसिस गरेँ, सानो प्रयास गरेँ।
ल अब हामी अन्तिम चरणमा छौँ यति बेला। अब हामी यो ओह्रालो सकिने बित्तिकै हामी 17 नम्बरको 1 लाख लिटरको रिजर्भ ट्याङ्कीमा हामी पुग्नेछौँ। यहाँदेखि थोरै ओह्रालो छ, यो ओह्रालो पार गर्नु बित्तिकै हामी ट्याङ्कीमै ठ्याक्कै झर्नेछौँ। लगभग लगभग हामीलाई 9-10 मिनट लाग्यो होला हामीलाई ट्याङ्कीसम्म आइपुग्नुको लागि। ल बाटो निकै अप्ठ्यारो छ, हिलो छ। अझै ट्याङ्कीका मुनि पनि निकै हिलो बाटाहरू छन्, ती बाटोहरूलाई हामीले पार गर्नुपर्ने हुन्छ।
फाइनली दर्शक महानुभाव, भने हामी 1 लाख लिटर क्षमता खानेपानीको ट्याङ्कीमा आइपुगेका छौँ।
ल अब चाहिँ हामी 1 लाख लिटर रिजर्भ ट्याङ्कीको छेउमा हामी पुगिसकेका छौँ।
के हो भन्नु पर्दाखेरि 10-15 मिटरको
ल दसैँ अगाडि 1 लाख लिटर रिजर्भ ट्याङ्कीको ढलाई कम्प्लिट भइसकेर उसलाई त्यसलाई पानी लगाएर राखिएका छन्। अब त्यसको 21 दिन पछाडि,
पक्का भाइ हो उसको भ्लग कस्तो चलिरहेको छ, रेकर्ड गरेँ ल।
21 दिन पछाडि ल यो सर्टिङलाई खोल्नुपर्ने हुन्छ।
हाम्रो के अरे फन्सु भाइले 21 दिनको कुरा गरिरहेको छ, साँच्चै रहेछ 21 दिन म सोध्छु है,
21 दिन राखिसके पछाडि यो सेटिङलाई खोलिसके पछाडि त्यसको मजबुत हुनेछन्।
म सुनिरहेको छु। ओहो, धमिलो पानीको पोखरी जस्तै देखिने गरी यहाँनिर चाहिँ अहिले यो हामी ट्याङ्कीमा आइपुग्यौँ।
देख्न सक्नुहुन्छ यहाँनिर यो पानीको पाइपको अन्तिम पोइन्ट हो यो।
यो चाहिँ यत्रो ठुलो पाइपमा आइपुगेको छ पानी, हेर्नुहोस् है, अब आउँछ है यहाँ। यहाँ यो ट्याङ्की 1 लाख लिटर क्षमता। अब
ल यति बेला चाहिँ मैले अघि पनि भने यो सर्टिङ जुन चाहिँ ढलाइभन्दा मुनि गरिएका सर्टिङ हुन्छ त्यसलाई चाहिँ 21 दिन राख्नुपर्ने हुन्छ। आज त्यो सँगसँगै यसलाई यो माथि जुन वरिपरि राखेर यसलाई पानी जमाइएका छन्, यो पानी जमाइसके पछाडि चाहिँ यो पानी खाइसके पछाडि ढलान अझ धेरै मजबुत होस्, पक्का होस् भन्ने हिसाबले यो पानी जमाइन्छ।
यो खैरेनी खानेपानी पानी
तसर्थ उहाँहरूले पनि त्यही बमोजिम यहाँनिर यसलाई चाहिँ पानी जमाइसक्नु भएका छन्।
भाइले राम्रै काम गरेको
देख्न सकिन्छ दर्शक, सबैभन्दा लास्टको वास आउट पोइन्ट हो।
जाने
त्योभन्दा सेकेन्ड लास्टको चाहिँ त्यो चाहिँ पास आउट हो। लास्टको चाहिँ सरसफाइ गर्ने, सरसफाइ गरेर त्यहाँका फोहोर मैलाहरू फाल्ने त्यो
राम्रो काम
पाइप हो लास्टको, र माथिको चाहिँ सप्लाई गर्ने त्यो एउटा पाइप हो। र यहाँ माथि टपमा रहेका यो भर्खरै जडान गरिएका छन् यो टपमा रहेका पाइप चाहिँ, यो पाइपमा चाहिँ जसरी कुसुम डाँडा कोका खानेपानी पाइपबाट ल्याएका पाइप छ, त्यो चाहिँ कुसुम डाँडाबाट ल्याइएको पाइप हुन्छ। त्यो पाइपबाट ल्याइने शाखा जुन 4 इन्ची पाइपबाट ल्याइन्छ त्यो पानीको पाइप चाहिँ यसमा जडान गरिन्छ र यहाँबाट भित्र स्टप गरिन्छ। र तसर्थ मैले तपाईँलाई यो तिनवटा पोइन्टको बारेमा कुरा गरेँ र कतिजनालाई ज्ञान नहुनसक्छ, कतिजनालाई थाहा नहुनसक्छ, त्यो सम्बन्धी मैले तपाईँलाई देखाएँ। र
जुन यो ट्याङ्कीको
ल यो साइडमा निकै यस्तो हिलाम्य रहेका छन्, हिलोले यसरी भैरव दाई गाडी राख्नुभएको छ, हिलो हिलो छ होइन, तर पनि हामीले हिलोमा गाडिँदै भए पनि तपाईँलाई हामीले रिपोर्टिङ गरेर देखाइरहेका छौँ।
अत्यन्तै हिलाम्य नसक्ने तपाईँलाई देखाउनु ठाउँमा राम्रो व्यवस्थापन गर्यो भने यहाँ सुन्दर पार्क बन्न सक्छ खैरेनीको सिरानमा है।
देख्न सकिन्छ दर्शकबिन।
र मलाई चाहिँ त्यो लाग्छ, अब तपाईँलाई कस्तो लाग्छ आफ्नो मूल्य सुझावहरू।
यो साइडमा पनि बाटो निकै हिलो छ। त्यति बेला चाहिँ मैले हिलो हुँदा हुँदै पनि यहाँ पानी पर्दा पर्दै पनि यहाँका विषयमा सम्पूर्णलाई मैले जानकारी गराएँ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि फ्रेस च्यानल छ, किनभने पहिलाको पुरानो च्यानल चाहिँ मेरो अलिकति टेक्निकल इस्यु आएको कारणले गर्दा मैले नयाँ च्यानललाई स्टार्ट गरेको छु। पक्कै पनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला भन्दै यस्तै यस्तै जानकारी भिडियोको लागि यो च्यानललाई फलो गरेको हुनुपर्छ भन्दै तपाईँले फलो गर्नुपर्छ भन्दै यो म भिडियो मार्फत बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने मनमा लागेका जिज्ञासा र मनमा लागेका खुल्दुलीहरू, उत्सुकताहरू
खैरेनी गाउँतर्फ ओह्रालो भएर आउँछु है त।
आफ्नो कमेन्ट सेक्सनमा गएर, कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू राख्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत तपाईँहरूलाई यो जानकारी गराउँदै म बिदा हुन चाहन्छु। जय नेपाल।